के 2026मा क्लिनर जबमा आउँदा सर्बिया वर्थ it छ त? तपाईले यहाँ आएर पैसा सेभ गरेर आफ्नो फ्यामिलीलाई बोलाउन सक्नुहुन्छ त? यो विषयमा हजुरहरूलाई आज इन्फर्मेसन दिन गइरहेको छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धेरै नेपाली, इन्डियन र बङ्गलादेशी मान्छेहरू सर्बियामा चाहिँ 2026मा आइराख्ने सोच बनाइराख्नु भएको छ र जति पनि आउनु भइसकेको छ उहाँहरूले एकचोटि चाहिँ हेर्नुपर्ने भिडियो रहेको छ। क्लिनिङ जब्स भनेको के हो त सर्बियामा? है, क्लिनिङ जब्स भनेको हजुरहरूले चाहिँ यहाँ आएर होटल, रेस्टुरेन्ट, अपार्टमेन्ट, महल, हैन, अफिस जस्ता ठाउँहरूमा सरसफाइ गर्ने अथवा क्लिनिङ गर्ने भनेर बुझिन्छ। र क्लिनिङ गर्ने भनेको तपाईँको यहाँ आएर झाडु लगाउने, पोछा लगाउने, टोयलेट, बाथरुम जस्तो कुराहरू सबै क्लिनिङ गर्ने तपाईँको काम रहेको हुन्छ। र यो काम गर्नको लागि चाहिँ हजुरहरूले त्यति धेरै नलेज चाहिँदैन। तपाईँले नर्मल्ली पनि केही केमिकलहरूको बारेमा हैन अथवा फिनाइलहरूको बारेमा र फ्लोरिङहरूमा युज हुने केमिकलहरूको बारेमा बढी चाहिँ तपाईँहरूले चाहिँ फोकस हुनुपर्छ र चाहिँ यो नलेज चाहिँ हजुरहरूसँग हुनैपर्छ है त। जसमध्येमा यो नलेजहरू भयो भने तपाईँहरूलाई एकदम सहज हुन्छ काम गर्नको लागि चाहिँ। नर्मली क्लिनिङ जबमा आउनेहरूको स्यालेरी कति छ त? सर्बियामा स्यालेरी तपाईँको रेन्जिङ रहेको छ 500देखि 800 900 युरोसम्म तपाईँको नर्मली रेन्ज रहेको हुन्छ। र डिपेन्ड गर्छ तपाईँ चाहिँ कस्तो काममा आउनुभएको छ हैन, कस्तो काममा आउनुभएको छ तिनीहरूको अनुसारले तपाईँको स्यालेरी पनि र एक्सपिरियन्स लेभलको हिसाबले पनि तपाईँको स्यालेरी चाहिँ त्यही अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट रहेको छ है त। र तपाईँ यदि नर्मली चाहिँ होटल रेस्टुरेन्टहरूमा आउनुहुन्छ भने तपाईँको स्यालेरी भनेको नर्मली पनि तपाईँको 500 युरो रहेको हुन्छ। त्यसै गरी चाहिँ तपाईँ महलहरूमा काम गर्न आउनुभएको छ, महलहरूमा आउनुभएको छ भने तपाईँको चाहिँ 600 युरोसम्म रहेको हुन्छ। त्यसै गरी चाहिँ क्लिनिङ जब्सको पनि अझै क्राइटेरियालाई हेर्ने हो भने यदि तपाईँ चाहिँ इन्डस्ट्रियल एरियामा, इन्डस्ट्रीमा अथवा तपाईँको चाहिँ वेयर हाउसहरूमा यिनीहरूमा क्लिनिङ गर्नुहुन्छ भने तपाईँको ग्रेजुअली स्यालेरीहरू बढिरहेको हुन्छ। जस्तै 700, 800, 900 युरोसम्म पनि मान्छेहरूले कमाएको देखिन्छ। तर विशेष गरी चाहिँ म्याक्सिमम् जति पनि फरेन वर्करहरू आउनुभएको छ, जस्तै इन्डिया, नेपाल, बङ्गलादेश यिनीहरूबाट आउनु भएको छ, उहाँहरू म्याक्सिमम् चाहिँ मैले देखिरहेको उहाँहरू चाहिँ कि रेस्टुरेन्टमा काम गर्नुभएको छ भने कोही चाहिँ तपाईँको महलहरूमा काम गर्नुभएको छ है। त्यो कारणले गर्दाखेरि उहाँहरूको स्यालेरी पनि तपाईँको 500देखि 600को युरोको बिचमा रहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरहरूले केही नभए पनि पैसा चाहिँ सेभ चाहिँ गर्न सक्नुहुन्छ है त। र त्यसै गरी चाहिँ तपाईँको ड्युटी our रहेको हुन्छ 8 घन्टा है, कुनै कुनै कम्पनीमा 10 घन्टा पनि हुन्छ। नर्मली चाहिँ तपाईँको 8 घन्टा ड्युटी रहेको हुन्छ भने हप्तामा तपाईँको 6 दिन काम रहेको हुन्छ। र फुड एन्ड एकोमोडेसनको कुरा गर्ने भने फुड एन्ड एकोमोडेसन तपाईँलाई चाहिँ कम्पनीले प्रोभाइड गर्छ, एकोमोडेसन फ्री हुन्छ, फुड पनि फ्री नै हुन्छ। अब कतिपय कम्पनीहरूले चाहिँ के गरिरहेको छ भने तपाईँहरूलाई चाहिँ खाना चाहिँ आफैहरूले खानाको सामानहरू सबै चाहिँ आफैहरूले ल्याइदिने गरिरहेको छ भने कतिपय कम्पनीहरूले तपाईँलाई चाहिँ फुडको एलाउन्सको रूपमा चाहिँ 50देखि 100 युरो चाहिँ नर्मली कम्पनीहरूले दिइरहेको छ। त्यो डिफ्रेन्ट गर्छ कि तपाईँ कसरी अथवा तपाईँको कम्पनीको रुल्स एन्ड रेगुलेसन के कस्तो छ त्यो अनुसारले गर्छ। र चाहिँ कतिपय चाहिँ धेरै जस्तो चाहिँ मान्छेहरू सप्लाई कम्पनीमा पनि आइराख्नु भएको छ। सप्लाई कम्पनीमा आउँदा पनि तपाईँको चाहिँ स्यालेरी भनेको चाहिँ 500 युरो रहेको हुन्छ भने खाना र बस्ने व्यवस्था चाहिँ फ्री नै रहेको हुन्छ। र सप्लाई कम्पनीमा आउनेहरूको पनि तपाईँको नराम्रो छैन, उहाँहरूले पनि तपाईँले खान मन लागेको कुराहरूदेखि लिएर माछा मासुदेखि लिएर सबै कुराहरू चाहिँ सबै व्यवस्था गरिदिएको हुन्छ। एटलिस्ट तपाईँको चाहिँ राम्रो खानपिनको व्यवस्था चाहिँ गरिदिइरहेको छ है त। धेरैले सोधिरहनु भएको छ क्लिनिङ जब्स चाहिँ तपाईँको एक्चुअली हार्ड हुन्छ कि सिम्पल हुन्छ भनेर सोधिरहनु भएको छ। तपाईँको क्लिनिङ जब्स भनेको तपाईँको त्यति साह्रो हेभी काम चाहिँ होइन है, तपाईँको धेरै हेभी काम हुँदैन। यदि तपाईँ इन्डस्ट्रीमा अथवा चाहिँ तपाईँको वेयर हाउसहरूमा तिनीहरूमा क्लिनिङ जब्स हो भने त तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ लिफ्टिङहरू गर्नुपर्छ होइन, उठाउनु पर्ला, साफ सफाइ गर्न चाहिँ हल्का गाह्रो नै हुन्छ। तर म्याक्सिमम् चाहिँ जो चाहिँ तपाईँको रेस्टुरेन्टहरूमा प्लस तपाईँको अफिसहरूमा क्लिनिङ गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यति साह्रो चाहिँ गाह्रो काम हुँदैन, हल्का लाइट कामै हुन्छ। तपाईँको धेरै भनेको अब अझै रेस्टुरेन्टमा हेर्ने हो भने चाहिँ तपाईँको 3-4 घन्टा चाहिँ अलि बढी चाहिँ बिहानको फेजमा चाहिँ हल्का बढी काम रहेको हुन्छ भने 9 दिउँसोको टाइममा चाहिँ हजुरहरू नर्मली बसिरहेको हुन्छ। र चाहिँ त्यसै गरी चाहिँ यदि अझै रेस्टुरेन्ट लाइनहरूमा क्लिनिङ गर्नुभएको छ भने तपाईँको एक टाइमको खाना पनि रेस्टुरेन्टबाटै प्रोभाइड गरिदिइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अझै सहज हुन्छ है त, तपाईँको अझै खर्च कम हुनसक्छ। र त्यसै गरी चाहिँ हामीले यो विषयमा त कुरा गऱ्यौँ, फुड, एकोमोडेसन, स्यालेरी होइन, त्यसै गरी वर्किङ आवर्सको बारेमा कुरा गरियो, छुट्टीको बारेमा कुरा गरियो। त्यसै गरी चाहिँ यदि तपाईँ चाहिँ सर्बिया चाहिँ क्लिनिङ जब्समा आउने चाहिँ सोच बनाइराख्नु भएको छ भने तपाईँले के के कुराहरू जान्नै पर्ने आवश्यक छ त है। तपाईँले चाहिँ म्याक्सिमम् पहिलासम्म कुरा भनेको तपाईँ सर्बिया आउँदै हुनुहुन्छ भने एउटा इङ्ग्लिस हुनै पर्यो है। तपाईँले चाहिँ क्लिनिङ जब्सको बारेमा चाहिँ हल्का नलेज गेन गरेकै हुनु पर्यो, हल्का सरसफाइ गरेको केमिकलहरूको नामहरू थाहा हुनै पर्यो। र चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सर्बियन ल्याङ्ग्वेज चाहिँ जान्नुपर्छ भन्ने चाहिँ म्यान्डेटरी छैन है। तपाईँ यहाँ आएपछि बिस्तारै सिक्दै जानुहुन्छ, त्यसले चाहिँ त्यति असर पार्दैन, तर चाहिँ इङ्ग्लिस चाहिँ हुनुपर्छ है त। यहाँ आएर चाहिँ धेरै पैसा कमाउँछु भनेर चाहिँ त्यो अनुसारले नसोच्नु होला, तपाईँको एक्सपेक्टेसन हाई नगर्नु होला, 900 1000 युरो कमाउँछु भनेर त्यसरी चाहिँ नराख्नु होला एक्सपेक्टेसन। तपाईँले चाहिँ क्लिनिङ जब्समा आएर चाहिँ तपाईँले चाहिँ यत्रो पैसा कमाउन सक्नुहुन्छ र सक्नु हुँदैन। तपाईँले नर्मल्ली पनि तपाईँले चाहिँ बचाउन तपाईँले कमाउन सक्ने भनेको 500 देखि 600 युरो हो। र यो 600 युरो तपाईँले चाहिँ सेभ गरेर होइन, पछिको समयमा चाहिँ तपाईँले आफ्नो फ्यामिली बोलाउनु भयो भने पनि तपाईँले चाहिँ यो क्लिनिङ जब्स गरेर चाहिँ तपाईँको फ्यामिलीलाई बोलाएर तपाईँले चाहिँ यहाँको खर्च चाहिँ धान्न सक्नु हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ सबैभन्दा इजी पाथवे भनेको तपाईँको चाहिँ क्लिनिङ जब्समा आउनु होला। र भिसा पनि एकदम लागिरहेको छ होइन, क्लिनिङ जब्समा आउनु होला। आएर चाहिँ तपाईँको आफ्नो कन्ट्र्याक्ट के कति छ त्यो कन्ट्र्याक्ट तपाईँको सकेर तपाईँले यहाँबाट रिजाइन दिएर अर्को काममा स्विच गर्नुभयो भने तपाईँको सबैभन्दा बेटर अप्सन हुन्छ। इजी पाथवे चाहिँ हो, आउँदाखेरि चाहिँ क्लिनिङ जब्सहरू भिसाहरू लागिरहेको हुन्छ, त्यसलाई तपाईँले सजिलोको रूपमा आउन सक्नुहुन्छ। तर चाहिँ आफूसँग केही सिप छ भने त्यो अनुसारले पछि चाहिँ चेन्ज गरेर चाहिँ त्यस्तो जबमा चाहिँ जान सक्नुहुन्छ है त। त्यो अनुसारले गर्दाखेरि चाहिँ यदि पछिको लागि चाहिँ फ्यामिली लिएर आउने सोच बनाइराख्नु भएको छ भने तपाईँले चाहिँ काम चेन्ज गरेर अलि राम्रो काममा चाहिँ पैसा हल्का स्यालेरी बढी हुने काममा चाहिँ तपाईँले चाहिँ स्विच गर्न चाहिँ आवश्यक रहन्छ है। तपाईँ चाहिँ क्लिनिङ जब्समा आउनको लागि चाहिँ तपाईँलाई चाहिँ डकुमेन्टहरू के के चाहिन्छ त है, तपाईँले डकुमेन्टहरू के के चाहिन्छ त्यो कुरा चाहिँ बढी म फोकस गर्न खोजिरहेँ। यदि तपाईँ क्लिनिङ जबमा सर्बिया आउन चाहनुहुन्छ भने तपाईँसँग पासपोर्ट हुनु पर्यो, वर्क पर्मिट हुनु पर्यो, पुलिस रिपोर्ट हुनु पर्यो र त्यसै गरी चाहिँ तपाईँको मेडिकल चेक गरेको मेडिकल चेकको रिपोर्ट हुनु पर्यो है त। यति चारवटा कुराहरू चाहिँ तपाईँहरूसँग भयो भने तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ र एउटा आउनको लागि चाहिँ एकदम भरपर्दो र राम्रो चाहिँ मेन पावर हेरेर त्यो अनुसारले एप्लाई गर्नु होला। र चाहिँ नेपालमा पनि धेरै पैसाहरू लिने गरिरहेको छ होइन, आउनको लागि चाहिँ धेरै पैसा खर्च गरिरहे धेरै चाहिँ एजेन्टहरूले भनिरहेको छ, त्यो कुराहरूबाट बच्नु होला। धेरै खर्च लाग्दैन, केही नभए पनि तपाईँहरूले चाहिँ पैसा कम गर्ने कोसिस गर्नु होला। अहिले चाहिँ 9-10 लाख मागिरहेको छ, जस्तो सुकै काममा आए पनि 9-10 लाख मागिरहेको छ, स्यालेरी कम भए पनि 9-10 लाख चाहिँ लिइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले सकभर पैसा चाहिँ कम गरेर आउने कोसिस गर्नु होला। आउनुभन्दा पहिला सुरुमा आफ्नो तपाईँको चाहिँ पर्मिट, कन्ट्र्याक्ट पेपर, कम्पनी कस्तो छ त्यो बारेमा चाहिँ एकदम राम्रोसँग बुझ्नु होला। धेरै स्क्यामहरू भइरहेको छ, त्यो कारणले गर्दा राम्रोसँग बुझ्नु चाहिँ होला। पहिला सुरुमा चाहिँ त्यसलाई इन्क्वायरी गर्नु होला, तब मात्र चाहिँ तपाईँको अगाडि प्रोसेस बढाउनु होला। त्यो अनुसारले हजुरहरूलाई एकदम स्क्यामहरूबाट बच्न चाहिँ एकदम मद्दत गर्नेछ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि हेल्पफुल लाग्यो भने है कमेन्ट बक्समा हजुरहरूको माया सेयर गरिदिनु होला र केही जिज्ञासाहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर हजुरहरूको जिज्ञासा मेटाउने कोसिस गर्ने नै छु। भन्दै आजलाई यति नै। See you in next video. Bye bye.